आजको दिन यतिको भिड हुन्छ सोचेको थिएन मैले। मान्छेको टाउको हेरिरहेछ यो बिचमा। नमस्ते साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनालाई सरस्वती पूजाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सरस्वती पूजाको उपलक्ष्यमा हामी हिँडे सबै साथीहरू पशुपतिनाथ टेम्पल भिजिट गर्न, तर सोचेको थिएन यस्तो भिड हुन्छ भनेर। आफ्नो कलेज जाँदा नि प्रसादी पाएन यार, यस्तो त छ। टेम्पलको पश्चिमको गेटबाट एन्ट्री गऱ्यौँ। अनि एन्ट्री गर्नु बित्तिकै के हेर्दैछु नि, यतिको भिड रहेछ यार टेम्पलको एरियामा यतिको भिड रहेछ भने टेम्पलमा कतिको भिड हुन्छ। अनि यहाँहरूलाई हेर्दा त लागिरहेको थियो मेरो राजस्थानी या गुजराती हुन् भनेर। अनि यो पेन्टिङ हेर्दा त यहाँ मक्ख पऱ्यो मैले यार। तर त्यो उहाँहरू सायद गुजराती हुनुहुन्थ्यो। बाहिर मैले गुजराती टुरिज्म एन्ड ट्राभल्सको बस नै हेरेको थिएँ, त्यही भएर। अनि भिडभाड त हेर्न सक्नुहुन्छ क्षेत्रमा कतिको रहेछ। यहाँ हामी जुत्ता हाल्ने, इफ हजुर पनि भिजिट गर्न आउनुहुन्छ भने यहाँ जुत्ता राख्दा एकदम सेक्योर हुन्छ कि। अनि त्यहाँबाट हजुरको सामान लिएर जान सक्दैन विदाउट त्यो एउटा टोकन दिनुहुन्छ, त्यो टोकन हेराएर अनि पाउने हो। इफ हजुरसँग नि त्यो टोकन हराइसक्यो भने हजुरलाई पनि जुत्ता या हजुरको सामान राखेको मिल्न सक्दैन। अनि हेर्नु यहाँ टेम्पलनिरको भिड हेर्नु कतिको रहेछ। आज सरस्वती पूजाको उपलक्ष्यमा यतिको भिड हुन्छ मैले सोचे पनि थिएन, तर भिड हेरेर त मलाई मक्ख पऱ्यो यार। मलाई लगभग यस्तो हेर्दाखेरि नि 50% जति इन्डियाबाट आउनु मान्छे थियो हुनुहुन्थ्यो उताबाट, किनकि बाहिर मैले दुई चारवटा गुजराती बस हेरेँ, जिटी भएको गुजरात प्रदेशको भएको बस नम्बर प्लेट, अनि एउटा उत्तर युपी, उत्तर प्रदेशको थियो सायद, अनि एउटा युटी पनि थियो। त्यहीले सोचेर यस्तो भनिरहेको छु कि आफूलाई अनुमान लगाएर। अनि हजुरहरूलाई थाहै होला भित्र त मोबाइल क्यामेरा एलाउड छैन भनेर, त्यही भएर भित्रको फोटोज छैन। यो स्पट चाहिँ फोटो खिचाउनको लागि मात्रै बनेको रहेछ यार। यहाँ त्यो पिजनलाई चारा होइन, फोटो खिचाउनको लागि हो। फोटो खिचाउने अनि पछाडिबाट एकजना साथीले पिजन उडाउँछ अनि आफूले क्लिक गर्ने। आर्यघाटको भिडियोहरू अहिलेको होइन, यो चाहिँ लगभग मेरो मोबाइलमा पछिदेखि नै थियो। अनि अहिले जान पनि भ्याएन माथिसम्म, किनकि भोकै थिएँ, 2 बजिसकेको थियो नि, भोक लागिसक्यो, त्यही भएर अब कहाँ माथि चढ्ने, अब घर जाने अनि खाजा खाने, त्यही भएर माथि नै गइने। अनि एउटा अझै रिजन थियो कि माथिमा त कपालहरू थियो, अनि कपालमा हामी सिङ्गल गएर के गर्ने, त्यही भएर उता जान मन लागेन। यो चाहिँ भिडियोको लगभग दुई मन्थ जति भइसक्यो भिडियोको क्लिक गरेको। अनि क्वालिटी पनि एकदम लो छ, साथीको मोबाइलबाट क्लिक गरेको थिएँ मैले, त्यो टाइममा मनिर त्यो स्मार्टफोन थिएन, त्यही भएर। अनि यो चाहिँ हाम्रो माथिको टेम्पलहरू, माथि पनि टेम्पल थुप्रै रहेछ। यो भिडियो हेरेर पनि सम्झन सक्नुहुन्छ कि सिटी अफ टेम्पल किन भनिन्छ काठमाडौँलाई। इभेन तपाईँ भ्यालीभित्र कुनै पनि ठाउँमा जानुहुन्छ नि, 0.51 किलोमिटरमा हजुरलाई नि 20-25वटा टेम्पल हेर्न पाइन्छ, सानोदेखि ठुलोसम्म। इभेन यतै मैले बानेश्वरतिर हेर्दा नि थुप्रै टेम्पलहरू छ कि, गल्ली गल्लीमा चौर चौरमा टेम्पलहरू छन्, त्यही भएर सिटी अफ टेम्पल भनेर काठमाडौँलाई चिन्ने गरिन्छ। अनि सबैभन्दा पछाडि जानुहुन्छ नि, त्यहाँ उता जू रहेछ। उतापट्टि जू छ, त्यो जूमा मात्र त्यही बान्दरहरू, मेरो साथीहरू मात्र छन् त्यो जूमा। अब मेरो साथीहरू भने सोध्दै हुनुहुन्छ को जो मसँग घुम्दैछन् अहिले, तिनीहरू नै हो मात्र, त्यही हो सबै। हेर्नुहोस् न सङ्ख्या पनि कति एकदम धेरै रहेछ यार। अनि यो माथिबाट अलिकति भ्यू, यो चाहिँ पहिलाको अहिलेको होइन, यो चाहिँ एक्ज्याक्ट अगस्टमाको भिडियो।